नमस्कार, हाम्रो वार्ताको नेपाली समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरूबाट। स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले राज्यपाललाई कोरोना सम्बन्धित जानकारी गराए। स्टेट मेडिसिनल प्लान्ट बोर्डका सल्लाहकार दिछेन फिगु भुटियाद्वारा विभिन्न विभागको छड्के भ्रमण। राज्यमा 67वटा नयाँ कोरोना मामिला देखा पर्यो। आईपीआर विभागद्वारा कोरोना सम्बन्धित सुरु गरिएको सचेतना कार्यक्रमको समापन। विद्यार्थी श्रुति सुन्दासद्वारा सिङताममा पुलिस कर्मीहरूलाई मास्क सेनिटाइजर प्रदान। कोरोना विरुद्ध सडकमा गोजामुमुको दुवै खेमा उत्रियो। अब समाचार विस्तारमा। राज्यका राज्यपाल गंगा प्रसादले स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मासँग टेलिफोनको माध्यमद्वारा कुराकानी गर्दै सिक्किममा दिन प्रतिदिन वृद्धि भइरहेको कोभिड-19 को स्थितिबारे जानकारी लिएका छन्। स्वास्थ्य मन्त्रीले राज्यपाललाई जानकारी गराए अनुसार कोभिड-19 को महामारीसँग लड्नको निम्ति राज्यको स्वास्थ्य विभाग पूर्ण रूपमा तैनात रहेको अवगत गराए। भारत सरकारको गाइडलाइन्स अनुसार राज्य सरकारले कार्य गर्दै आइरहेको मन्त्रीले राज्यपाललाई बताए। राज्यको सबै अस्पतालहरूमा अक्सिजन सिलिन्डर लगायत आवश्यक उपकरणहरूको कुनै कमी नरहेको पनि उनले जनाए। केन्द्र सरकारको निर्देशन अनुसार राज्यमा सुरु गरिएको टीका उत्सव कार्यक्रम अन्तर्गत राज्यका सबै मानिसहरूले यसको लाभ उठाउन सफल भएको उनले राज्यपाललाई जानकारी गराए। यस उत्सव अन्तर्गत विशेष गरेर 45 वर्षभन्दा माथिका उमेर भएकाहरूले कोभिड-19 को खोप लगाएको र अब 18 वर्षदेखि माथि उमेर भएकाहरूले 1 मेदेखि अनिवार्य रूपमा खोप लाउनु पर्ने केन्द्र सरकारले निर्देश जारी गरेको छ। केन्द्र सरकारले राज्यमा प्रवेश गर्ने पर्यटकहरूको निम्ति कडा रूपमा लागू गर्ने निर्देशलाई पालन गर्दै आइरहेको मन्त्री शर्माले राज्यपाललाई जानकारी गराए। स्टेट मेडिसिनल प्लान्ट बोर्ड वन्य एवं पर्यावरण विभाग सिक्किम सरकारको सल्लाहकार दिछेन फिगु भुटियाले राज्यको विभिन्न विभागको कार्यालयमा छड्के भ्रमण गरे। यस अवसरमा विशेष गरेर उनले महकुमा अधिकारी कार्यालय र राबोङ सब डिभिजनको निरीक्षण गरे। सल्लाहकार भुटियासँग पार्टीका सीएलसी अध्यक्ष विष्णुकुमार शर्मा लगायत अन्यहरू पनि सामेल रहेका थिए। निरीक्षणको क्रममा सल्लाहकार भुटियाले कार्यालयमा उपस्थित कर्मचारीको एटेन्डेन्स रेजिस्टर पनि जाँच गरे। उनले महकुमा अधिकारीलाई जानकारी गराए अनुसार आगामी 26 अप्रेलदेखि राज्यको सबै कार्यालयहरूमा 50% कर्मचारीहरूलाई लिएर कार्यालय सञ्चालन गरिने राज्य सरकारले आदेश जारी गरेको छ। यसरी उनले अतिरिक्त जिल्लापाल कार्यालय राबोङको पनि भ्रमण गरे। यसका साथै राबोङको खण्ड प्रशासनिक केन्द्र र सामुदायिक केन्द्र पुस्तकालयको निरीक्षण गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यस अवसरमा उनले सबै कार्यालयहरूमा अधिकारीहरूको उपस्थिति 100% पाइएको खुसी प्रकट गरेका छन्। यसरी उनले विभागका प्रमुखहरूलाई फिल्ड भ्रमणको निम्ति जाने अधिकारीहरूको रेजिस्टर छुट्टै रूपमा बनाउनु पर्ने पनि सुझाव दिएका छन्। राज्यको स्वास्थ्य विभागद्वारा प्राप्त आँकडा अनुसार आज राज्यमा 67वटा नयाँ कोरोना संक्रमित मामिला अघि आएको छ। पूर्व जिल्लामा 60वटा, दक्षिण जिल्लामा एउटा, पश्चिम जिल्लामा 3वटा र उत्तर जिल्लामा 3वटा नयाँ कोरोना भाइरसको मामिला देखा परेको छ। हालसम्म राज्यमा 6055 कोरोना रोगीहरू पूर्ण रूपमा जाति भएर घर फर्किसकेका छन् भने अहिलेसम्म कुल 7037 जना कोरोना संक्रमित बनिसकेका छन्। उल्लेखनीय छ, राज्य सरकारले राज्यका मानिसहरूलाई कोभिड-19बाट सुरक्षित राख्नको निम्ति विभिन्न प्रकारको पहल गर्दै आइरहेको छ। विशेष गरेर विद्यार्थीहरूलाई यो रोगबाट टाढा राख्नको निम्ति केही दिन अघिदेखि राज्यका सम्पूर्ण विद्यालयहरू बन्द राखेको र आगामी 31 मईसम्म सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द राखिने हिजो मात्र एउटा अधिसूचना जारी गरिएको छ। दक्षिण जिल्लाको सूचना एवं जनसम्पर्क विभागद्वारा कोभिड-19 को निम्ति सुरु गरिएको जागरुकता कार्यक्रमको आज समापन भएको छ। विभागले गत 13 अप्रेलदेखि राज्यका मानिसहरूलाई कोभिड-19 को निम्ति जागरुक गराउने उद्देश्यले माइकिङद्वारा कार्यक्रम सुरु गरेको थियो। विशेष गरेर विभागले कोप्चे, किताम, कामराङ, लोअर सोरोक गोम, थर्पु, मिखोला विद्यालय परिसर लगायत अन्य स्थानहरूमा पनि माइकिङको माध्यमद्वारा मानिसहरूलाई सचेतना गराउने कार्यक्रम सुरु गरेको थियो। यस अवसरमा विशेष गरेर दक्षिण जिल्लाको दुर्गम क्षेत्रमा पुगेर विभागले माइकिङको सहारामा मानिसहरूलाई कोभिड-19 बारे सचेतना गराउने कार्य गर्दै आइरहेको थियो। यस अवसरमा विशेष गरेर विभागका अधिकारीहरूले कोभिड-19 को खोप सबैले नजिकको प्राथमिक चिकित्सा केन्द्रमा गएर लाउनु पर्ने अपील पनि गरेको थियो।
कोरोना महामारीमा अग्रपंक्तिका योद्धाहरूले राज्यका मानिसहरूलाई यस रोगबाट सुरक्षित राख्नको निम्ति आफ्नो ज्यानको परवाह नगरी खटिरहेका छन्। कोरोनाबाट राज्यका विद्यार्थीहरूलाई बचाउनको निम्ति सरकारले केही दिन अघिदेखि राज्यका सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द राख्ने घोषणा गरिसकेको छ। विशेष गरेर राज्यमा दिन प्रतिदिन कोरोना रोगीहरूको संख्यामा वृद्धि भइरहेको देखेर सरकारले आगामी 31 मईसम्म विद्यालयहरू बन्द राख्नको निम्ति परिपत्र जारी गरेको छ। तर राज्यका केही सचेत विद्यार्थीहरू भने कोरोनालाई लिएर चिन्तित बन्दै आफ्नो पकेट खर्चबाट सुरक्षा कवच किनेर वितरण गर्दै आइरहेको जानकारी प्राप्त भएको छ। यसै क्रममा सिङताम उच्चतर माध्यमिक विद्यालयमा 12औं श्रेणीमा अध्ययनरत छात्र श्रुति सुन्दासले सिङताम थानाका पुलिसकर्मीहरूलाई ट्रिपल लेयर मास्क साथै सेनिटाइजर प्रदान गरिन्। सुन्दासले समाजमा बसोबासो गर्ने मानिसहरूलाई समाजको हितमा केही काम गर्नको निम्ति धन सम्पत्तिको मात्र नभएर मन पनि हुनुपर्छ भन्ने सन्देश दिएकी छन्। गोर्खा जनमुक्ति मोर्चा दुवै खेमा कोरोना विरुद्ध सचेतना कार्यक्रमको लागि सडकमा ओर्लिएको छ। यसै क्रममा आज विमल गुरुङपन्थी गोजमुमो कार्यकर्ताहरूले सहरका विभिन्न स्थानहरूमा सेनिटाइज गरे, मास्क वितरण गर्ने कार्य गरे भने विनय तामाङपन्थी गोजमुमो कार्यकर्ताहरूले पनि मास्क वितरणका साथै जनतालाई कोभिड-19बाट बाँच्न सामाजिक दूरी बनाइराख्ने, आफ्नो हात समय समयमा धोइरहने वा सेनिटाइज गरिरहने अपील गरेका छन्। विमल गुरुङपन्थी गोजमुमो कार्यकर्ताहरूले आज सहरमा मास्क नलगाउनेहरूलाई 7000 मास्क प्रदान गरेको बताएका छन् भने विनय तामाङपन्थी गोजमुमो कार्यकर्ताहरूले 10,000 मास्क वितरण गरेको जानकारी गराएका छन्। स्मरण गराइन्छ, दार्जिलिङ क्षेत्रमा हिजो रातिसम्म कोभिड-19 को कारण 3 महिलाको मृत्यु भएको घटनालाई लिएर नै यी पार्टीले आजदेखि सहरमा सचेतना अभियान चलाउन सुरु गरेका छन्। यसबारे विनय तामाङपन्थी गोजमुमो नेता विक्रम राईले भने, अहिले कोरोना संक्रमण फेरि बढ्न थालेको छ, यसैले यसबाट बाँच्नको लागि सबैभन्दा पहिले आफै सचेत हुनुपर्छ अनि यसबाट जोगिने कार्य आफै गर्नुपर्छ। यसैले प्रत्येकले मास्क अनिवार्य रूपले लाएको उचित हुनेछ भने सामाजिक दूरीको नियमलाई पनि कठोरतासित पालन गरेको असल हुनेछ, ताकि आफू पनि बाँचौँ अनि परिवारका अन्य सदस्यसँगै समाजलाई पनि यो महामारीबाट बचाउन सकौँ। यसका साथै उनले गत वर्ष कोरोना संक्रमणको समय सक्रिय रहेका कोभिड वरियर्स तथा स्वयंसेवकहरूलाई फेरि हाल सक्रिय बनाइएको बताउँदै उनीहरूलाई जनतामाझ सचेतना फैल्याउने अपील पनि गरे। उनले भने, प्रधानमन्त्री नरेन्द्र मोदीले लकडाउन मात्रै कोभिड-19बाट बाँच्ने उपाय होइन भनेका छन्। यसको लागि सासाना स्तरबाट नै ठोस कार्य हुनुपर्छ। यसले दार्जिलिङ पहाडका प्रत्येक सहरका दोकानहरूमा गत वर्ष जस्तै सामाजिक दूरी बनाउनका लागि दोकानदारहरूसित पनि अपील गरिएको छ। हवस् त आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।